Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी बुढाबुढी बाहिर निस्कन आँटेको, किन भन्दाखेरि हामी चाहिँ भर्खरै रुम सिफ्ट भएको छौँ। भर्खरै म चाहिँ नेपालदेखि आएको, अनि यहाँनिर रुममा धेरै सामानहरू चाहिएको छ, अनि त्यही सामानहरू किन्ने। अनि न्यु इयर पनि साथै नजिकै आउँदैछ, अनि त्यसको लागि ग्रोसरीहरू सामानहरू लिनु छ। आज चाहिँ म तपाईँहरूलाई यहाँनिर युएईमा चाहिँ के कस्तो प्राइजहरू छ म हजुरहरूलाई देखाउने छु। मलाई चाहिँ खासै केही पनि आइडिया छैन। Let's see. अब चाहिँ हामी रुमदेखि निस्केको, तल जाँदैछौँ। Stay with us. घाम लागिरहेको रहेछ हल्का हल्का। युएईमा जाडो महिना भन्छ, के गर्नु र, जाडै छैन, यस्तो त छ। अहिले चाहिँ हामी ठ्याक्कै मेगा मल अगाडि छौँ। अब हामी यसो घुमेर माथि जान्छौँ, आउनुहोस्।
यो चाहिँ शारजाको मेगा मल हो guys, it's very near from our room है। 2 मिनट वाकिङ डिस्टेन्समा चाहिँ हामी यहाँ आइपुग्छौँ। अहिले चाहिँ हामी अब जाँदैछौँ।
बा ग्रोसरी किन्ने नाममा मलाई आज बा सपिङ पो गरिदिनुहुन्छ कि, मलाई हल्का त्यस्तो पनि लाग्दैछ कि।
हो, के सपिङ गर्नु मन छ तिमीलाई?
मैले अस्ति हेरेर आएको छु।
के हो?
हेरेर मन पराएर थपक्क राखेर आएको छु।
के? के छ? हुन्छ नि अब।
आज त हामी माथि आयौँ त नि, सधैँ माथि आउँछ।
कस्तो माथि भन्नाले?
उतातिर जान्छु जस्तो लाग्छ त सामानहरू किन्नु।
होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट मार्केट पनि घुम्नु पऱ्यो नि त, एउटा मार्केट
यहाँ पनि राम्रो सामान होला। यो के हो भन्नु त?
यो अस्ति नै छिरेको थियो त्यो। अब आज पनि छिरौँ न त, कस्तो रहेछ।
आउनु न, कति
यो चाहिँ
के हो?
गिफ्ट प्यालेस भन्ने रहेछ नि।
Gift palace.
Gift palace यो मेगा मलको अपोजिटमा छ। त्यहाँबाट यो ढोका बन्द छ है पछाडिबाट।
बन्द रहेछ।
उताबाट हो। अब सामानहरू अलिक सस्तो भयो भने लिने, मन पऱ्यो भने लिने। त्यो चेक है।
सफा चाहिँ यो चाहिँ अलिक सेना ग्लास रहेछ। यो चाहिँ कति रहेछ भने 7.25।
सही हो, सही, सस्तै हो।
यतिको ठिक ठिकै हो है।
सेम होला कि। She is looking to buy some ceramic from here. के मन पऱ्यो भने लिइहाल है। Nine fils, 9 dirham 99 fils. It's looks so nice.
99?
9 dirham 99 fils होला।
ठिकै छ है बाबा, दाल हाल्नुलाई।
Look at back side. 14 dirham, 14 dirham 99 fils. It's okay.
महँगो रहेछ नि।
It's okay. If you like, then take it. तल्लो सेटको पनि हेर न।
यो कति हो?
टेक केयर गर है, फेरि फुट्छ है।
14 यो झन् महँगो।
सामान चाहिँदाखेरि पनि यो शारजाको मेगा मलनिर भएको एभ्री सेन्टरमा आउँछु। सबै कुराहरू राम्रो लाग्छ मलाई चाहिँ, सस्तै लाग्छ। मन परेन फेरि अझै पनि? अब म चाहिँ यहाँ छु, अब उसले चाहिँ यहाँ के के लिँदैछ हेर्छु। के गर्दैछौ नानु?
म यहाँ प्लेट्सहरू पनि ए स्पुनहरू पनि लिँदैछु, दाल सब्जी पस्किनुलाई।
के के लियो भने यत्रो बेरमा हौ?
यहाँनिर सेरामिक थाल होइन, अनि यो भाँडा अहिले एकछिनमा देखाउन न है।
ए हो, ल।
यो 1 रुपियाँ 99 रहेछ।
मन पर्यो?
अँ, ठिकै छ सब्जीहरू हाल्नलाई। अनि यो 225 रहेछ, हुन्छ है?
हुन्छ हुन्छ, लियो, दुइटा लियो। अरू के ग्लासहरू पनि लिनुपर्छ होइन?
ग्लासहरू पनि हल्का सस्तो लिनु पऱ्यो नि त।
त्यो अघिको मन परेन?
अलि गरौँ हौ। पैसा पनि महँगो।
महँगो रहेछ।
यहाँ त स्टेप स्टेपको रहेछ नि त। दाल राख्ने भएको। यो त अहिलेको ठुलो नि।
हामीलाई अघिकै ठिक छ, सानो नै हुन्छ हामीलाई।
अब सब्जी राख्ने सामान त जस्तो पनि रहेछ, एकदम महँगो पनि रहेछ, सस्तो पनि ठिक ठिकैहरू पनि छ। अब आफूलाई जुन कुन एफोर्ड गर्नु सकिन्छ। जाउँ है। त्यो बाटो। अब चाहिँ।
She's coming, man. यहाँ टेक केयर गर, यहाँनिर उठाउनुपर्छ है सामान। जुरुक बिस्तारै उठाउनु है, फेरि फुट्छ है। मन पऱ्यो? Wow, very nice है।
7 दिरमको रहेछ।
अँ, लिएन त, मन पऱ्यो? त्यो त मलाई त राम्रो लाग्यो।
अहिले चाहिँ हामी यहाँनिर सामानहरू किनेर अब फर्किँदै गरेको। धेरै सामानहरू किन्यौँ। यहाँ चाहिँ अब कस्तो हुँदो रहेछ भन्दाखेरि, जस्तो पनि सामान पाउँदो रहेछ क्या, एकदमै एक्सपेन्सिभ महँगोहरू पनि, अनि ठिकै आफूले एफोर्ड गर्ने अलिक सस्तोहरू पनि पाउँदो रहेछ। हामीले चाहिँ ठिक ठिकैको सामानहरू किन्यौँ अनि अब फर्किँदैछौँ। लगभग सामानहरू किनिसक्यो होला। ट्राइपोड स्ट्यान्ड पनि किन्यौँ, हामीसँग थियो तर त्यसको एउटा चाहिँ अलिकति बिग्रेको थियो अनि किन्यौँ। अब चाहिँ हामी यहाँनिर काउन्टरमा जाँदैछौँ। उहाँले चाहिँ बिलिङ गर्नुलाई काउन्टरमा जानुहुँदैछ। हिँड्नु न हिँड्नु, म आइहाल्छु नि।
पसलको सबै ढङ्गको ल्याएको मैले।
हो, स्याम्पू चाहिँ राम्रो थियो, सनसिल्क कहाँ छ नि?
सनसिल्क स्याम्पू ल हेरौँ होला।
मलाई डोभले साह्रै कपाल झऱ्यो कि।
अस्ति सनसिल्कले झरेको भयो होइन?
होइन नि, सनसिल्क चलाउँथेँ, यहाँनिर जे चलाउँदा पनि झरिरहेछ। झन् धेरै।
सङ्गीताले एउटा स्याम्पू मगाएको छ। सङ्गीता ल्याइदिन्छु त्यो स्याम्पू।
अत्याधिक झरिरहेछ अनि झन् झरे जस्तो लाग्यो क्या।
सङ्गीताले मैले एउटा स्याम्पू मगाइरहेको छु।
राइस कहाँ लिनु? यहाँ होइन?
यत्रो बोकेर जानु सकिँदैन।
Okay, okay. हामीसँग साबुन छ बाबा?
साबुन छ त।
लुगा धुने म त प्रायः हातले धोइराखेको छु।
लुगा धुने साबुन है?
अस्तिको राम्रो लाग्दो रहेछ, त्यो कुन खाले हो? छैन र रुममा? छ भने एउटा लिनुहोस्, त्यो सकिसकेछ।
भैयाले यस्तो ढुङ्गा नदेखाउन है।
म चाहिँ यहाँनिर अहिले साबुनहरू हेर्दैछु। 9.99 फर्चुन सरफ, अमल। Tide detergent powder 1.10 G gram एक, यो चाहिँ 1 रुपिसमै हो कि क्या हो? ए अँ, 1 रुपियाँमै त रहेछ त। कति सस्तो भनेको नेपालको त्यस्तै 33 जस्तो पर्छ। हेलो, अब चाहिँ हामीले सबै सामान अलमोस्ट ग्रोसरीको सामानहरू होइन किनिसक्यौँ। अब चाहिँ हामी रुम जाँदैछौँ। अनि हाम्रो टोटल बिल कति आयो?
अराउन्ड 60 दिरहम आयो।
60 दिरम भनेको नेपालको कति?
60 दिरहम त I cannot tell exactly, but maybe 2000 rupees.
2000 rupees. हामीले चाहिँ सामानहरू होइन, किचनमा चाहिएको सामानहरू चाहिँ अलमोस्ट 2000 जतिको चाहिँ किन्यौँ। अनि त्यही, ठिकैको, धेरै महँगोहरू पनि थियो, तर हामीले चाहिँ त्यस्तो एक्सपेन्सिभहरू चाहिँ लिएन, किनभने धेरै किन खर्च गर्नु भनेर पनि हो। हामीले चाहिँ आज एकदमै रसमा एकदम रसले सामानहरू किन्नु पर्यो, किन भन्दाखेरि उहाँको चाहिँ ड्युटी जाने टाइम भइसकेको छ। अनि राम्ररी घुम्नु चाहिँ पाएन, हतार हतार गरेर आयो। अब ठिकै छ, अलिक ढिलो आयो, टाइमै हुँदैन बाहिर निस्किनलाई। मसँग त इनफ टाइम छ, तर मेरो बुढाको चाहिँ टाइमै हुँदैन क्या। अब सुत्नु पर्यो, नाइट ड्युटी हुन्छ, अनि धेरै गाह्रो हुन्छ। हामी चाहिँ अब अहिले चाहिँ सामानहरू किन्यौँ, किचनमा चाहिएको भाँडा भाँडाहरू होइन, किन्यो। अब चाहिँ हामी फेरि ग्रोसरीहरू लिनको लागि जान्छौँ नेस्टोमा। पहिले चाहिँ हामी यो रुममा राखेर मात्रै जान्छौँ, किनभने यो एकदम हेभी भइसकेको छ। हामी सँगै रहनु होला है त। हेलो, म चाहिँ यहाँनिर अहिले उहाँको वेटिङ गरिरहेको छु, किन भन्दाखेरि सामानहरू उहाँ चाहिँ पुऱ्याउनु माथि रुममाथि जानुभयो, अनि म चाहिँ यहीँ बसेर वेटिङ गरिरहेको छु। अब हामी जाने ग्रोसरीको सामानहरू लिन जाने। So I'm waiting here. मेरो चाहिँ हिलले एकदम खुट्टा दुख्यो कि, त्यही भएर म माथि जाँदिनँ, हजुर नै सबै राखेर आउनु भनेको छु। सो अहिले चाहिँ हामी नेस्टो जाँदैछौँ, जुन चाहिँ हाम्रो रुमदेखि एकदमै नजिकै छ। अनि म चाहिँ नेस्टो जाने बाटो पनि म याद गर्दैछु क्या, किनभने कहिलेकाहीँ एक्लै आउनुपर्छ है। अनि यो पुलदेखि चाहिँ ठ्याक्कै मुनि जानुपर्ने रहेछ भनेर म सम्झिँदैछु।
It's very near from our room. त्यहाँबाट चाहिँ 2 मिनटमा नेस्टो पुगिन्छ है। हामी त एकदम सिटीमा छौँ क्या, सबै कुराहरू नजिक नजिकै छ।
म चिन्दिनँ थियो होला होइन, तर यो पुलले गर्दा चाहिँ याद गर्छु कि जस्तो लाग्छ।
याद गर्छ। ल ओके। अहिले चाहिँ हामी स्काई ब्रिजबाट रोड क्रस गर्दैछौँ। लिफ्ट बिग्रेको रहेछ, अनि मोटो मान्छे अनि हिल लगाएको मान्छेलाई चाहिँ गाह्रो हुँदै होला। She looks like she is feeling very tired.
म धेरै नै मोटाइसकेँ कि।
हो, के भएर मोटा त?
एक्सर्साइज नगरेर नि।
अनि एक्सर्साइज त बिहान बिहान कुदाउनु पनि लिएर जान्छु त अनि।
अनि रुममै बसेको बसेकै अनि हिँड्नु छैन। बिहान एकछिन 5-7 घन्टा गएकोले हुँदैन नि हजुर।
हो, ल ल। अहिले चाहिँ हामी आकाशे पुलमा छौँ। ऊ चाहिँ एकदम थाकिसकेको छ, तर पनि जोर जबस्तीले उसलाई चाहिँ मैले नेस्टोमा लिएर श्रेष्ठ हाइपरमा लिएर जाँदैछु।
म चाहिँ थाक्ने थिइनँ कि यति छिटो, तर मेरो यो हिलले कस्तो खुट्टा दुखायो क्या आज।
because हिल जुत्ताले ल ल ल
अब पूर्णस्वरमा स्पोर्ट लाउनु पनि फेरि मिलेर, नत्र भन्दा म स्पोर्टै लाएर हिँड्थेँ।
मिलेन होइन। Because we need to buy groceries and every day मेरो निन्द्रा डिस्टर्ब भइरहेछ। हरेक दिन मेरो निन्द्रा डिस्टर्ब हुन्छ because she need to buy something and she let me wake up every day early है। त्यही भएर चाहिँ आज के के चाहिन्छ आज किन, भोलि चाहिँ प्लिज let me sleep, भोलि धेरै काम हुन्छ भनेर भनेको छु।
अनि
तपाईँले
आफ्नो बुढी साथमा पनि राख्नु पाउनु होइन, अनि बुढीलाई सपिङ गर्नु, सामान किन्नु जानु पनि अनि साथ नदिनु।
okay okay, we are waiting for lift है। लिफ्ट आउँदैछ। ल यहाँ प्रेस गर नि त, प्रेस गर, प्रेस गरेर सिक। नम्बर वानमा प्रेस गर, एक नम्बरमा प्रेस गर अनि जान्छ सबै। अब सिक्नु पऱ्यो नि त सबै कुरा होइन।
सिक्दैछु हजुर।
ल ल ल। यो चाहिँ गाइस अबु सहराको नेस्टो हाइपर मार्केट हो। मी एन्ड my wife हामी चाहिँ अब यो भित्र जाँदैछौँ। We need to buy some groceries. सिधै हिँड न, सिधै सिधै। त्यहाँ अगाडि ढोका देखिरहेको छ, त्यहाँ मान्छे निक्लिरहेको छ त। यो चाहिँ ब्याकडोर हो, नेस्टो हाइपर मार्केटको ब्याकडोर हो। हामी चाहिँ यहाँबाट जाँदैछौँ। अब हेरौँ भित्रको पनि तपाईँहरूलाई म। यता गाडी आयो, गाडी आयो। अलिक गाडी हेरेर हिँड्ने गर विदेशमा। मलाई फेरि गाडी हेर है, गाडी बाटो क्रस गर्दा सधैँ गाडी हेर है, बुझ्यौ? So this is Nesto Hyper Supermarket and we came here to buy some vegetables. Yeah, साग लिने भनिरहेको छ। साग त
धनियाँ पनि ल माछाको लागि। कुन साग राख्नुहुन्छ?
साग कुन मनपर्छ अब?
मलाई त टेस्टै थाहा छैन यहाँको सागहरूको।
यो लियो न, यो
यो धनियाँले,
लियो।
धनियाँ त डिफ्रेन्ट छ त बाबा।
सेम यो त्यो धनियाँ होइन, त्यो पार्सली हो, त्यो पार्सली हो, parsley.
होइन, यो
That is called parsley. Okay.
होइन, पुदिना पनि पाउँदो रहेछ।
न न त्यो पार्सली हो, यो चाहिँ हो धनियाँ। त्यसलाई चाहिँ स्मेल गर त, राइट? ओके, टिकट भयो। एउटा सागले पुग्छ?
पुग्छ हामी दुईजना।
यो झोलामा हाल न, झोलामा यहाँ।
यहाँ छ नि, यहाँ यस्तो यस्तो हुन्छ। यस्तो यहाँ एउटा लिएर त पक्रियो, एउटा तानिदिनु। त्यहाँबाट बास्केट लिएर आउन, बास्केट।
यसो गर्ने होइन र?
त्यहाँ गर्दा नि हुन्छ, तर त्यसो जाँदैन। त्यता गर्दा नि हुन्छ, बास्केट लिएर आऊ। ए। के प्लास्टिक खोल्नु सकेनौ? प्लास्टिक खोल्नु आएन? त्यसमा
मैले चाहिँ प्लास्टिक नै खोल्नु सकिनँ।
पुग्छ?
पुग्छ बुढाबुढीलाई कति। मेरो हस्बेन्डले चाहिँ प्लास्टिक खोल्नु सिकाउनु। आयो। के लाने अर्को?
हुन्छ हुन्छ, जे मनपर्छ लियो न है। फिस। के लिएको, के लिएको सेसी? ऊ चाहिँ अहिले सिमी लिँदैछ। हामीले घरमा सिमी खानु पाएनौँ, तर जे होस्, सिमी खानु पाएनौँ, त्यही भएर अहिले चाहिँ उसले यहाँ सिमी किन्दैछ। हामी चाहिँ यहाँ यसरी सब्जी लिन आएको छौँ।
के छ र अब? साथीहरू, हाम्रो सपिङ चाहिँ अब सक्यो होइन, सबै कुरा हामीले किनिसक्यौँ। अनि के भन्दाखेरि म चाहिँ तपाईँहरूलाई अलिकति सरी पनि भन्न चाहन्छु, किन भन्दाखेरि हामीले नेस्टोमा चाहिँ त्यति राम्रो भिडियो गर्न पायौँ, त्यसको लागि सरी, किनभने त्यहाँ अलि मिल्दैन रहेछ, अनि हल्का हल्का मात्र गऱ्यौँ। अनि कतिले भन्नुहुन्छ होला यस्तो कुराहरू के देखाइरहेको भन्नुहुन्छ होला, तर अब कस्तो भन्दाखेरि म चाहिँ भिडियोहरू प्रायः जे छ त्यही नै अब होइन, जसरी रुममा बसिन्छ, घरमा बसिन्छ, जे गरिन्छ त्यही कुराहरू चाहिँ म देखाउँछु। त्यसैले गर्दा मलाई चाहिँ नेचुरल कुराहरू देखाउनु मनपर्छ क्या। अब घरमा हामी नर्मली के गर्दै बस्छु म चाहिँ होइन, कसरी मेरो दिनहरू बित्छ, त्यही कुराहरू चाहिँ मलाई चाहिँ भिडियोमा देखाउँछु म चाहिँ। अनि म त्यही मन लाग्छ नेचुरल। अनि मेरो अहिले कहिले यहाँ के आयो, यहाँ घाउ जस्तो फोका आयो। साथीहरू, अब कस्तो भन्दाखेरि हामी चाहिँ भर्खरै रुम सिफ्ट भएको होइन। अनि पहिले चाहिँ मेरो हस्बेन्ड फ्रेन्ड्सहरूसँग बस्नुहुन्थ्यो, त्यही भएर यो सबै कुराहरू अब सबै कुराहरू अहिले एकैचोटि एरेन्ज गर्नु पऱ्यो क्या। अनि त्यही भएर हामीले धेरै सामानहरू किन्दैछौँ। अनि त्यही भएर आज हामीले के के कुराहरू किन्यौँ म तपाईँहरूलाई देखाउँछु। यो हामीलाई अब बस्नको लागि पनि अत्यावश्यक परेर सोफा पनि लियौँ, एउटा सोफा। अनि प्लस हामी बुढाबुढी मुकबाङ गर्ने भनेर फेरि टेबल लियौँ। टेबल चाहिँ यो हजुरले देख्न सक्नुहुन्छ, यो टेबल बसेर खाने भनेर लिएको। अनि अब अत्यावश्यक परेर यो त किचनको सामग्रीहरू हो, यो त चाहिन्छ नै, लियौँ नै। अनि हामीलाई चाहिँ फ्रिज पनि अति आवश्यक भएर एउटा फ्रिज पनि किनेको छौँ। त्यो चाहिँ एकछिनमा डेलिभरी गरिदिन्छु भनेको छ, सायद ल्याउँदै होला। अनि के फ्रिजमा सामान राख्नु भनेर यो चाहिँ मैले त्यत्तिकै भुइँमा छरपष्ट राखिरहेको छु। फाइनली गाइज, अहिले चाहिँ हाम्रो फ्रिज पनि आइसकेको छ। अनि फ्रिज चाहिँ यस्तो छ, यो चाहिँ टु पिसवाला हो। यसको सबसे धेरै हामीलाई मन परेको चाहिँ, मेरो बुढालाई मन परेको चाहिँ यसको डिप फ्रिज ठुलो लाग्यो होइन। अनि चाहिँ माछाहरू अनि फ्रोजन आइटम अलिक धेरै हाल्नुपर्छ, हामीलाई ठुलो चाहियो भनेर यही लिएको। अनि यहाँनिर मैले सामानहरू पनि एरेन्ज गरेर राखेको छु। यो भयो। अनि हामी बुढाबुढीको लागि सानो fridge. Thank you so much for watching our videos and मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नु नभुलिदिनु होला। Thank you so much. See you on next video, guys.